माथिको मात्र खानु भन्थे। यस्तो छ अनि
आमा,
छाता ओढ्नु मिल्छ।
त्यो छाता भइगयो नि। ल माया भइगयो नि।
यस्तो बबाल छ त।
कता कति हुन्छ
र मलिलो भएर मलाई
भेट है।
ए पट्टे च्याउ।
यो खानु मिल्छ, खानु सक्छ त।
ल आज चाहिँ हामी अब खोला हिँडेको पवन बाजे रमेश बाबुसँग पछ्याएर एकदम माछा मार्ने हिँड्दैछु, पछ्याउँदैछु बाजे बाबैलाई। जोर सल्लाहको फेद हुँदै पो हिँड्ने त हामी त। ओह
झरेर भने काम हुन्छ, त्यसलाई पोडी खानु।
भरे त मिठो हुन्छ यता। म यो सल्लै च्याउ चाहिँ अलिकति गनाउँछ र कस्तो कस्तो लाग्छ।
हामी यहाँसम्म गोठा आउनु कि होइन?
भर्खर लिएको होला
भर्खरको हो र गर्मी छ, शीतलमा शीतल शीतल
सल्लै च्याउ। जाऊ है जाऊ है,
फेरि अरू बोलाएर आयो भने फेरि
पछ्याइरह अरे भरे होइन।
यहाँ गएर केटालाई खाजा लाँदा पनि केटा धर्म
उहाँ कहाँदेखि कहाँ खाजा लगेको?
यहाँदेखि खाजा रोडै रोड बोकेर लगेर पर त्यो बिलबाट निस्केको धेरै
हामी यहाँदेखि उतादेखि झन्
हजार रुपियाँ केटा मलाई एक्लै तिराएको छ।
फेरि बोक्ने आफै होइन, बोक्ने आफै।
म खाजा मैले भनेको त तिमी जान्छौ भने जाऊ, नभएदेखि म जान्छु भनेर।
आइस
यहाँ दिनु परेन।
माछा केटाले भनेर म मरि मरि आएर झोपडा बोकेर जान्छु। केटाहरूले बसिरहेको
यहाँ चाहिँ त्यो माथि त्यो बर्को माथि नै भ्याइन क्या। तलबाट काटेर फेरि
आयो आयो। छेउ आइपुग्यो घर झरिसकेको थियो। माथि म बिचमा आइपुगेको।
त्यसलाई चाहिँ प्रतापले देखेछ क्या, देखेर हानेकै रहेछ।
कस्तो दामी निक्ल्यो। वा यो बाटो झर्दैछौँ हामी चाहिँ यसरी। अब बाटो चाहिँ छैन, धेरै धेर झर्दैछौँ। यहाँ अन्तरे बाबु अगाडि हुनुहुन्छ, पवन बाजे।
अब चाहिँ हामी टक्कसँगले खोलामा आइपुग्यौँ। ल ओ गर्मी, हाई गर्मी, हाई गर्मी। पर्यो है, पर्यो है, पर्यो। जिउँदै कहाँ पस्यो? कुरभित्र पसिगयो नि त। के हो यो? असला ए उनाउ पो।
उनाउने।
ल
ल अब दुइटा मारेर बस्छ, सकियो।
ए पुगिहाल्यो।
पुगेन।
पर्यो पर्यो। अहिले यहाँ टक्कसँगले यो रात माटेको दहमा छौँ। हाम्रो पवन बाजे उहाँ माछा बोकेर आउँदै हुनुहुन्छ है। सर र यो चाहिँ हाम्रो रात माटेको दह एकदम ठुलो।
हजुर बाउ नाति सबैले सब मार है,
माछाको हजुरबाउ नाति सबै एकैचोटिमा गरम गुरुङ।
सब ठुलो ठुलो मार, सानो मार हुँदैन।
ए अन्त बाउ सहर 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 चाहियो सहर। झ्यापसँगले। तर अगाडि अगाडि गरेर हल्ला गर्नु चाहिँ मिल्दैन रहेछ, एकदम माछा भाग्ने डर। आज फेरि म दोस्रोचोटि यहाँ खोलामा एकदम पछ्याएर आएको छु बाबुहरूसँग। आज चाहिँ एकदम ठुलो उनाउको हुल आएको छ अरे हाम्रो लागि चाहिँ उनाउको हुल एकदमै धेरै झ्याप्पसँगले मार्ने हो। अनि यस्तो दुलोबाट छिरेर जानुपर्ने रहेछ यहाँ चाहिँ। पसेँ, यस्तो गाह्रो छ, लास्टै ठुलो छ हाम्रो साप्सु खोला चाहिँ। रमेश बाबु पारी जानु हुँदैछ, अनि अब पारी गएर चाहिँ झ्याप्प हान्नुहुन्छ। अहिले चाहिँ अब यो 3 स्टार हाइड्रो पावरमा पानी फर्काएको छैन, त्यही भएर साप्सु खोला एकदम ठुलो छ। बर्खाको साप्सु खोला, उनाउको हुल, उनाउको हुल। तर हल्ला गर्नु हुँदैन अरे, यहाँ अगाडि अगाडि गएर माछा भाग्छ अरे भन्ने कुरा चाहिँ सुनेको छु यहाँ। त्यही भएर हामी पछि पछि पवन बाजेर म चाहिँ पछि पछि पछ्याउँदैछौँ यहाँ।
कुर्ते खोज्नु न कुरमा।
पवन बाजे अब फेरि यहाँ कुर खोतल्नु भनेर जानु हुँदैछ। अब यहाँ कुरमा हो त्यसरी हात हालेर चाहिँ माछा भाग्छ, बिच्किन्छ अनि बाहिर निक्लिन्छ। त्यस पछाडि चाहिँ अनि झ्याप्प जाल हानेर झिक्नुपर्छ अरे। पारी हुनुहुन्छ। म चाहिँ यहाँ यस्तो ओडारमा बसेको छु। अब म चाहिँ यहाँदेखि छिरेर उता जानु सक्दिनँ भन्दा नि झोला बोकिरहेको छु, अप्ठ्यारो हुन्छ, यहाँ फोन सोन सबै भिज्ने सम्भावना छ। त्यही भएर म चाहिँ माथिबाट जाउँ कि मुनिबाट जाउँ भए यहाँबाट छिर्दिउँ न है, अनुभव, नयाँ अनुभव। आइ ओइ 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 छिर्छु त यहाँ। Wow, I am successful. परेको त्यसलाई के गर्नु त, म अठ्याउनु सक्छु त यता। ए उनाउ माछा पऱ्यो, उनाउ उनाउ उनाउ। पारी हुनुहुन्छ बाबै चाहिँ।